दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र भूपेन्द्र चाहिँ उठेर चाहिँ भुन्टी बुवा म भुन्टीले लिन जान्छु ल भन्छ। अनि ल ल जा जा, सम्दा सम्दिनी भुन्टे भुन्टिनीसँग भुन्टीसँग राम्रो म व्यवहार गर्दिनँ, नराम्रो खसेर सुखी राख्छु, राम्रो नमिठो बोल्नु वचन गर्दिनँ भनेर बाचा गरेर लिएर आइज। अनि यहाँ लिएर आइसकेपछि त्यो बाचा पुरा गर भन्छ। अनि छोराले चाहिँ हवस् त बुवा आशीर्वाद दिए भन्छ। ल ल मेरो आशीर्वाद छोरा सबै छोराछोरीलाई सबै छ, तर के गर्नु आशीर्वाद मात्र दिएर हुँदैन, छोराछोरीले पनि आशीर्वाद पाउने लायकको कर्म गर्नुपर्छ, तिमीहरूले भनेकै मान्दैनौ, ल ल जा जा भन्छ। अनि भूपेन्द्र चाहिँ ल हवस् त भुन्टी आमा म त परिचय कहिले पनि गर्दिनँ, हजुर ढुक्क हुनुहोस् है भन्छ। अनि बाबाले चाहिँ ल ल हवस् त हवस् राम्रो छ जा भन्छ। त्यहाँ ऊ लाग्छ, भूपेन्द्र चाहिँ उता लाग्छ ससुरालीतिर। लाग्दा लाग्दै उसको आमा चाहिँ आइपुग्छ र बाबु भन्दै कराउँछ। बाटो आधा बाटोमै रोक्छ, आमालाई रोएर जान्छस्, मेरो आँसुले गर्दा त पनि कहिले खुसी हुन सक्दैनस्, तसँग भुन्टी खुसी भएर आउनै सक्दैन भन्दा सराप लाग्छ भन्दा उसले सराप छ, मेरो आँसु सराप लाग्छ तँलाई भन्छ। पटक पटक त माफ माग्दा पनि तैँले कहिले पनि माफ गरिनस्, मेरो यस्तो छ्या छ्या हुनेको कुटेर मलाई यस्तो अवस्थामा पुऱ्याएर तँलाई पनि माफ गरिदिएँ छोरा, तर मलाई माफ गरिनस्। भुन्टी आफ्नै घरको गल्तीको माफ माग्न फेरि पनि कहिले पनि ऊ माफ दिइनस् है। आमालाई रोएर तैँले बुढी ल्याएर के खुसी हुन्छ जस्तो लाग्छस् भन्छ। अनि उसको आमा के गर्नु भन्नु खोज्नुभएको के हो, तपाईँ आफ्नो त्यत्रो अपराधी भएर आफ्नै गरेको अपराध चाहिँ नदेख्ने, उल्टै मलाई माफी दिएर गुनासो गर्ने, मलाई इमोसनल ब्ल्याकमेल गर्ने, तपाईँले मैले कतिपट्टि भनिसकेँ तपाईँको अनुहारतिर नदेखाउनु भनेर, तर पनि फेरि पटक पटक तपाईँ यो अनुहार मेरो अगाडि देखाउनुभन्दा मैले बच्चाको गुमाउनु परेको र यति समयसम्म मेरो श्रीमती टाढिएर बस्नुपर्नेको कति ठाली कति सम्झाइरहनुहुन्छ तपाईँ भन्छ। एउटा आमा भएर मेरो विवाह वैवाहिक जीवनमा रोष भएर कहिले पनि केही गर्नुपर्ने भएन, तर पनि बिन्ती छ, सक्नुहुन्छ भने अबदेखि तपाईँको यो अनुहार कहिले पनि नदेखाउनुहोस्, ममाथि दया गर्नुहोस् आमा भन्दै ऊ लाग्छ। र अब उसको आमा चाहिँ छक्क पर्दै सराप्दै बस्छ। र हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्ने। हवस् त, जय नेपाल।